नमस्कार, कार्यक्रममा हेल्दी आवरमा यहाँलाई स्वागत छ। म राधिका गेलाल। यो कार्यक्रम हरेक हप्ता यसै समयमा एनटिभी प्लसमा प्रसारण हुने गर्दछ। दर्शकवृन्द, कार्यक्रममा हामी स्वास्थ्य क्षेत्रको समस्या समाधान र नेपालमा उपचारमा भइरहेका नयाँ प्रविधिहरूको विषयमा विज्ञसँग कुराकानी गर्दै आएका छौँ। आउनुहोस्, आजको बसाइमा वंशानुगत रोग के हो, जेनेटिक समस्या भन्नाले हामीले के कस्ता समस्याहरूलाई बुझ्छौँ, नेपालमा अहिले यसको कस्तो अवस्था छ, कस्ता कस्ता समस्याहरू चाहिँ कमन छन् भनेर एकजना विज्ञलाई हामीले स्टुडियोमा बोलाएका छौँ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते, धन्यवाद।
अब अहिले त सबैतिर समस्या छ होइन, अब हरेक मान्छे कुनै न कुनै रोगबाट पीडित भइरह, कुनै न कुनै रोगसँग सङ्घर्ष गरिरहेछन्। यसैमा चाहिँ यो जेनेटिक, अब हामीले अहिले पछिल्लो समय नै सुन्दै आएका छौँ, जेनेटिक सम्बन्धी समस्याहरू पनि अलिक बढी बढेको छ भनिन्छ होइन डाक्टर साहब। यो वंशानुगत या यो जो आनुवांशिक समस्याहरू भनिन्छ, रोगहरू भनिन्छ, यो चाहिँ के हो, कस्तो एउटा सामान्य मान्छेले कसरी बुझ्ने? कार्यक्रमलाई यसबाट सुरुवात गरौँ।
अब वंशानुगत रोग भनेको कस्तो हुन्छ भने नि, पुस्ता दर पुस्ता फैलिँदै जाने रोगलाई बुझिन्छ कि। हाम्रो शरीरमा भएको रगत कोशिकाहरूमा डिएनए भन्ने या क्रोमोजोम भन्ने तत्त्व हुन्छ। त्यसैले चाहिँ हाम्रो मानव जाति बनाएको हुन्छ कि नाक, आँखा, कान, मुख सम्पूर्ण कुरा यही क्रोमोजोमले बनाउने हो। अब त्यसैमा कुनै दोष वा विकार भयो भने त्यस्तोलाई चाहिँ कुनै न कुनै रूपमा रूपान्तर भएर रोग भनेर चिनिन्छ कि। अगाडि वंशानुगत रोग, वंशानुगत गुण वा दोषमा कुनै डिफेक्ट भयो भने चाहिँ त्यही नै रोग निम्त्याउने एउटा बाटो हुन्छ क्या। त्यसैलाई चाहिँ अनुवांशिक वा वंशानुगत रोग भनिन्छ।
सुगर भयो भने चाहिँ यो वंशाणु हुन सक्छ भनिन्छ या क्यान्सरलाई चाहिँ मानिन्छ भने हाम्रो शरीरको यिनै एक दुईवटा रोगहरू मात्र वंशानुगत हुन्छ या के होइन, अहिले हाम्रो बडीको सबै पार्टमा हुन्छ, त्यसको बारेमा अलिकति बताइदिनु।
यो चाहिँ एकदमै कमन कुरा हो कि जुन पनि मान्छेहरू ए सुगर भयो भने यो वंशानुगत रोग हुन्छ, थाइरोइड भयो भने वंशानुगत रोग हुन्छ भनेर आइहाल्नुहुन्छ। अब कसरी बुझ्नु भने हाम्रो शरीर भनेकै कोशिकाहरूले बनाएको छ, त्यही कोशिकाभित्र क्रोमोजोम हुन्छ। मान्छेको प्रजाति, मान्छेको ब्लु प्रिन्ट भने त्यही क्रोमोजोम हो। नाक, आँखा, मुख, कान, पेट, हात, खुट्टा सबै बनाउनु त्यसैले हो। त्यसमै डिफेक्ट भएर हुने रोगलाई वंशानुगत रोग भन्यो भनेपछि यो एउटै कुरासँग सम्बन्धित हुन्न। यो चाहिँ आँखामा लाग्न पनि सक्छ, नाकमा लाग्न पनि सक्छ, मुखमा लाग्न सक्छ, क्यान्सर जति हुन सक्छ। अब भनौँ न धेरै रूपले यसले चाहिँ असर गर्न सक्छ। त्यही भएर चाहिँ र अब एकदमै क्लियर केमा आउनुपर्छ भने केही रोग चाहिँ पूर्णतया वंशानुगत रोग हो, केही रोग चाहिँ वंशानुगत र इन्भाइरोमेन्टको फ्याक्टरले गर्दा हुन्छ, केही रोग चाहिँ प्योर इन्भाइरोमेन्ट हो। त्यो भएर चाहिँ जुन चाहिँ डायबिटिज भन्नुभयो नि, सुगरको सम्बन्धी, त्यो चाहिँ दुइटै मिक्स गरेर हुने कुराहरू देखिन्छ कि। त्योभन्दा बाहेक चाहिँ अरू धेरै प्रकारका यस्तो एउटा दुइटा होइन, हजारौँ र लाखौँको सङ्ख्यामा यस्ता रोगहरू छन्।
अलि नेपालको कन्टेक्समा भन्नुपर्दा चाहिँ अलि बढी कमन देखिएका समस्याहरू, यहाँ त नेपालको पहिलो महिला वंशाणु विशेषज्ञ पनि हुनुहुन्छ होइन, र लामो समयसम्म काम गरिरहनु पनि भएको छ। नेपालको कन्टेक्समा भन्नुपर्दा चाहिँ अलिक कमन चाहिँ के के देखिया छन्?
हजुर, ठिकै भन्नुभयो, म पहिलो वंशानुगत रोग विशेषज्ञ हो नेपालको र म अब लास्ट विगत 13 वर्षदेखि यही क्षेत्रमा काम गर्छु। वंशानुगत रोगहरू जहिले पनि रेयर हुन्छ, रेयरहरू एकदम कमन चाहिँ हुन्। तर हाम्रो देशमा कमनली कुन कुन कुरा चाहिँ क्लिनिकसम्म पुग्छ या डाक्टरसम्म पुग्छ भन्नुहुन्छ भने तपाईँहरूले सुन्नु नै भयो होला, sickle cell anaemia, thalassemia, haemophilia, muscular dystrophy, Down syndrome, Turner syndrome, अनि त्यसभन्दा बाहेक क्यान्सरहरू 10% क्यान्सर जति सबै पारिवारिक क्यान्सर हुन्छ भने क्यान्सर भनेकै जेनेटिक चेन्ज भएर मात्र लाग्छ क्या, नभए क्यान्सर हुन्न। त्यही भएर त्यो भयो। त्यसपछि निसन्तानपन भयो, बच्चाहरू धेरै खेर जाने भयो, सुस्त मस्तिष्कका बच्चाहरू भए, केही प्रकारका छारे रोग भए, अनगिनत रोगहरू छन् यो जुन चाहिँ कमनली देखिन्छ।
बच्चाहरूमा देखिने जुन डाउन सिन्ड्रोम भन्नुभयो अहिले होइन, त्यो चाहिँ त्यो बच्चा पेटमै हुँदा थाहा हुन्छ कि केही वर्ष पछाडि थाहा हुने हो, या त्यसलाई चाहिँ हामीले समयमै आइडेन्टिफाई गर्न सक्यौँ भने नियन्त्रण गर्न सकिन्छ सकिँदैन, के छ डाक्टर साहब, त्यसको बारेमा अलिकति बताइदिनु।
हजुर, गर्ने नै वंशानुगत रोगलाई त्यही नै हो। हामीले बच्चा जन्मिसकेपछि वंशानुगत दोषहरूलाई मेटाउन सकिँदैन, किनभने त्यो रोग होइन, त्यो अवस्था हो कि अवस्थालाई त चेन्ज गर्न सकिँदैन। त्यो भएर त्यो जन्मिनु अगाडि नै पत्ता लगाउने, पत्ता लगाएपछि त्यसलाई रोकथाम गर्ने अगाडिदेखि नै। Prevention is better than cure भन्छ नि, त्यो प्रिभेन्सन नै गर्नुपर्छ वंशानुगत रोगहरूको के। त्यही भएर यसको एकदमै अर्ली स्क्रिनिङ, अर्ली डायग्नोसिस, जस्तो अब भनौँ न डाउन सिन्ड्रोमहरू त बच्चा पेटमै भएको बेला मजाले जाँच्न मिल्छ होइन। केही प्रविधिहरू छन् जुन चाहिँ यस्ता रोगहरू पत्ता लगाउन अगाडि नै मजाले जाँचेर तपाईँले थाहा पाउन सक्नुहुन्छ यस्तो रोगहरू हुन्छ हुँदैन, त्यो चाहिँ अगाडिदेखि नै गर्ने। अनि त्यहाँदेखि चाहिँ अब पाउने नपाउने यसको इन्फर्म डिसिजन मेकिङ त गर्न पाइयो नि त, त्यस्तो गर्न पाइन्छ।
त्यो यदि आमाको पेटमै त्यो डाउन सिन्ड्रोम भएको बच्चा छ भन्ने थाहा भयो भने त्यसलाई हामीले के पछि जन्माउन सक्छौँ या होइन, पहिला नै नजन्माइकन नै त्यो राम्रो हुँदैन भनेर फालिने हुन्छ, के छ डाक्टर साहब नेपालको कन्टेक्समा अलिकति त्यो पनि बताइदिनु।
त्यो भनेको कुनै पर्टिकुलर गाइडलाइन या कुनै नियम या ल छैन हाम्रो देशमा कि यसलाई यसो गरौँ यसलाई यस्तो गरौँ। तर के हो भने हाम्रो एबर्सन लले चाहिँ वंशानुगत रोग देखा पर्यो भने त्यसलाई चाहिँ यति हप्तासम्म हामी एबर्सन गर्न सक्छौँ भन्ने चाहिँ भन्छ। तर यही चाहिँ यसो यसो गर्ने यसो गर्ने भनेर कुनै गाइडलाइन चाहिँ छैन। तर हामीले के भन्छौँ भने इन्टरनेसनल गाइडलाइन अनुसार चाहिँ हामीले के भन्छौँ भने तपाईँको पेटमा हुने बच्चा डाउन सिन्ड्रोम हुन सक्ने सम्भावना होइन कि कन्फर्मड, यो चाहिँ तपाईँको अब जन्मिने बच्चामा डाउन सिन्ड्रोम छ, अब तपाईँले यो बच्चा राख्ने नराख्ने त्यो नितान्त तपाईँको डिसिजन हुन्छ। त्यसलाई भन्छ इन्फर्मड डिसिजन मेकिङ। सो तपाईँलाई इन्फर्म गर्यो, इन्फर्म गरेपछि राख्ने नराख्ने त तपाईँहरूको इच्छा हो, राख्न पनि पाइयो नराख्न पनि पाइयो। अब त्यो चाहिँ हरेक मान्छेमा डिपेन्ड गर्छ।
अहिले त अब नेपालमा पनि अब धेरै टेक्नोलोजीहरू भित्रिरहेछन् होइन, स्वास्थ्य क्षेत्रमा धेरै सुधार भएको हामीले देखिरहेछौँ। काठमाडौँ भ्यालीमा मात्रै होइन कि सबैतिर यो गर्भवती महिलाहरूको पेटमै बच्चाहरूको कन्डिसन कस्तो छ होइन, कस्तो जेनेटिक रोग छ छैन, त्यो चेक जाँच गर्ने सबै सिस्टमहरू सबैतिर अभाइलेबल छ कि छैन डाक्टर साहब? अलिकति त्यो पनि भयो भने सबैले जानकारी।
हजुर, यो त भ्यालीमै कम छ, भ्यालीमै गाह्रो छ, बाहिर त कल्पनै छैन यसको। अब यो गर्न सकिने एउटा माध्यम भनेको सरकारी निकायबाट हो, त्यो चाहिँ छैन। तर अब बिस्तारै अब एक त यो विषय पढ्ने व्यक्ति पनि कम छ, टेक्नोलोजी पनि एकदमै हाइएस्ट टेक्नोलोजी लाग्छ, त्यो खालको टेक्नोलोजिजहरू पनि नेपालमा नभएको होइन, नेपालमा छ, आरामले छ, तर त्यो सबैको पहुँचमा चाहिँ छैन क्या। त्यो पहुँच छ बाहिर त एकदमै कम छ, एकदमै कम। अब भ्यालीमा चाहिँ, काठमाडौँ भ्यालीमा चाहिँ जे होस् यो गर्न मिल्छ, तर काठमाडौँभन्दा बाहिर त एकदम गाह्रो छ। म कहाँ त अधिकांश बिमारी 26 हप्ता, 28 हप्ता, 30 हप्ता त्यतिमा आइपुग्छन् क्या। अनि चाहिँ पनि 5-6 ठाउँ घुमेर बल्ल आइपुग्छ। आजभोलि अलिकति कम भएको छ भने 3-4 ठाउँ घुमेर आउँछन् के। अनि त्यति यति समयमा आउँछ जब कि न जाँच्न मिल्छ न केही गर्न मिल्छ। सो यो त एकदमै ठुलै समस्या हो। त्यो भएर यो म अरू पनि इन्टरभ्यूमा भन्ने गर्छु, यो जसरी भए पनि यसलाई चाहिँ प्रायोरिटीमा पारेर वंशानुगत रोगको परीक्षणको दायरा र अनुसन्धानको दायरा चाहिँ बढाउनै पर्छ, नभए चाहिँ हुँदैन।
यहाँ त अब सरकारी उसमा पनि काम गर्नुहुन्छ होइन, सरकारसँग अलिकति नजिक पनि हुनुहुन्छ, त्यो हिसाबले पनि मैले एउटा सोध्न चाहेँ। जस्तो यो कुराहरू चाहिँ यो भने सामान्य कुरा होइन, अब जन्मिने जेनेरेसन त झनै जटिल हुन्छ होइन। अब हरेक कुराले हाम्रो एक त बिजी लाइफ छ, खानपान राम्रो छैन, इन्भाइरोमेन्ट कजहरू त्यति छ, अब त झनै गाह्रो हुन्छ। यस्तोमा चाहिँ सरकारले कस्ता खालका कदमहरू चाल्नु पर्ला या हजुरहरूले कस्तो चाहिँ सुझावहरू दिइरहनु भएको छ यसको विषयमा, कसरी यसलाई चाहिँ अलिकति जनता सामुन्ने पुर्याउन सकिन्छ भन्ने कस्ता खालको पोलिसीहरू चाहिँ गर्नुभएको छ, यसको बारेमा अलिकति बताइदिनु।
अब यस्तो सरकारले गर्दै नगरे चाहिँ होइन, धेरै ठाउँमा यो पोलिसीगत रूपमा अलिकति आइ पनि सकेको छ। जस्तो थ्यालेसेमियाको पोलिसी डिजाइन भएको छ, त्यस्तो सेन्टर अफ एक्सलेन्स वीर अस्पताल र कान्ति अस्पताललाई मानेको छ भने प्रदेशतिर पनि यो गइसकेको छ भनौँ न। हेमोफिलियाको पनि त्यस्तो छ, केही केही चाहिँ आइरहेछ। तर एउटा भन्नमा म सरकारी कर्मचारी नै हो, तर मलाई भन्नमा कुनै डर छैन, यो प्रायोरिटीमा चाहिँ कहिले पनि छैन सरकारको, त्यो चाहिँ आउनै पर्ने हो। र यसलाई कसरी बढाउने, हरेक हाम्रो देशमा मात्रै होइन, मोडल त अरू देशले गरेको छ नि त, त्यही अनुसारको मोडललाई ल्याएर यसलाई पोलिसीगत निर्णयहरू पोलिसीमा ल्याउनु जरुरी चाहिँ छ। अब यो नगरे चाहिँ होइन, तर जति गरेछ त्यसले पुग्न चाहिँ पुग्दैन, यो एकदमै भयानकै समस्या छ क्या। अनि हामीले यो जुन हेर्छौँ नि, अब कसरी हेरिन्छ भने ए कतिजना नै वंशानुगत रोगको रोगी होला र त्यो ओपिडीमा हेर न वर्षमा कति आउँछ, 1500 2000 एकजना बिरामी। र भिड कहाँ देखिन्छ भने मुटुको रोगमा हेर कति भिड छ त, अनि त्यो भिड हटाउनु मेन इम्पोर्टेन्ट हो नि। तर 2-1 हजार मुटुको बिरामी बराबर पैसा चाहिँ एउटा वंशानुगत रोग लिएको व्यक्तिमा खर्च हुन्छ भन्नेतिर चाहिँ कसैको पनि हेल्थ इकोनोमिक पोलिसी भन्छौँ हामीले त्यसलाई, त्योतिर चाहिँ कसैको ध्यान गएको छैन। एक त त्यो मान्छे राम्रो काम गर्न सक्दैन, त्यो बच्चा राम्रो जीवन बिताउन सक्दैन, देशको अब भनौँ न स्वस्थ जनशक्ति उत्पादन गर्ने जुन हाम्रो मोटो छ त्यसलाई चाहिँ प्रपर ल्याउन सक्दैन। अनि त्यहाँदेखि चाहिँ उसको बिचरा ट्रिटमेन्ट पनि हुन्न के, त्यो किन त्यो एकदम खर्चिलो छ। अब एउटा इक्जाम्पल लिउँ, थ्यालासेमियाको एउटा बच्चालाई 40 वर्षको औसत आयुलाई बाँच्नलाई 1-1.5 करोड रुपियाँ चाहिन्छ क्या। अब कसरी बाँच्छ त? अब त्यस्तो बच्चा हाम्रो देशमा वर्षेनी 100 जना जन्म्यो भने र त्यसको पैसाको कम्पेयर हामी अरू बिमारीसँग, त्यो भएर रुगाखोकी भनौँ या पल्मोनोलोजीको बिमारी या इन्फेक्सन भनौँ, जे पनि भनौँ न एकछिनलाई, त्यो जति बिमारी छ नि त्यसको जति पैसा खर्च हुन्छ त्योभन्दा कहीँ गुणा बढी चाहिँ इकोनोमिक बर्डन चाहिँ यो रोगहरूले थप्छ, किनभने यसको उपचारै हुँदैन के, यो देशमाथिको बर्डन भयो नि त। जस्तो निसन्तानपनको पोलिसी बन्छ, निसन्तान दम्पतिलाई यसो गर्छौँ उसो गर्छौँ भन्छ, त्यो पोलिसीभित्र कहिले पनि वंशानुगत रोग परेन भने या वंशानुगत कारणले हुने निसन्तानपनलाई हेर्दै हेरेन भने मतलबै भएन नि त, त्यो त त्यहीँको त्यहीँ राख्न सक्यौँ नि। अब अर्को हाम्रो पोलिसी नै छ नि सस्टेनेबल भनौँ न डेभलपमेन्ट गोल्स, र अर्को चाहिँ हेल्थ फर अल भन्छौँ नि हामीले।
डेभलप
हेल्थ फर अल कसरी हुन्छ जबसम्म हामीले एड्रेस गर्दैनौँ यस्ता रोगहरू, दीर्घकालीन रोगहरू हुन्छ यिनीहरू कसरी एड्रेस गर्छौँ त?
कुनै बच्चाहरू भनौँ या ठुलै मान्छेहरू पनि धेरै ठाउँमा त्यो घुम्दा घुम्दै त्यो रोग पत्ता नै नलागिकन झन् जटिल भइसकेको हुन्छ होइन। अब यहाँलाई मैले अलिकति बुझ्न चाहेँ कि बच्चाहरू यो जेनेटिक समस्या भएर पहिलो त पेडियाट्रिक डक्टरमै पुग्छ, उहाँहरूमा चाहिँ यसको विषयमा कतिको नलेज हुन्छ र सम्बन्धित विशेषज्ञमा रिफर गर्ने ट्रेनहरू चाहिँ नेपालमा अहिले कस्तो छ, यसको बारेमा अलिकति बताइदिनु।
12-13 वर्ष अगाडि मैले सुरु गर्दा त जिरो नै थियो यो, काहीँ रिफरल भन्ने सिस्टमै थिएन। अब किनभने यहाँ परीक्षण पनि थिएन, केही पनि थिएन, यस्तो रोगहरू केही छँदै छैन नेपालमा, के तिमी यस्तो कुरा गरेर बेकारको नेपाल फर्क्यौ यार तिमी भनेर भन्थे मलाई। तपाईँ यहाँ नबस्नुहोस्, यो देशमा काम छैन तपाईँ जस्तो डाक्टरको भनेर पनि भन्थे। त्यो किन हुन्छ भने जब तपाईँको सिस्टममा त्यो रोग जाँच्ने प्रविधि छैन भन्ने, अब आफूलाई लागेको छ तर फिक्स त होइन हो कि होइन जस्तो लागेपछि नि त्यो सर्भिस भएपछि मान्छेले पठाउँछन् के। अनि त्यो चाहिँ एउटा माइलस्टोन भएको छ वीर अस्पतालको जेनेटिक युनिट, त्यो चाहिँ माइलस्टोनै हो। त्यो सोच बनाएर त्यहाँ एउटा युनिट बनाइदिइसकेपछि अब के भयो भने ए सर्भिस त रहेछ नि त, मान्छे सर्भिस कहाँ पठाउँ भन्ने चाहिँ अहिले एकदमै राम्रो। यतिसम्म कि हामीले त्यहाँ पढ्ने एमडी विद्यार्थीहरू, डिएम विद्यार्थीहरूको क्लास सञ्चालन गऱ्यौँ र त्यो क्लासहरूबाट चाहिँ 2 वर्ष कार्यकाल चाहिँ उहाँ डाक्टर साहबहरू पेरिफेरीमा जानुहुन्छ कि, अनि त्यहाँबाट पनि रिफरल पठाउन थाल्नुभयो कि। त्यो गर्दा गर्दै गर्दा गर्दै यस्तो राम्रो चेन बन्यो कि अहिले चाहिँ वीर अस्पतालको त्यो हाम्रो युनिट चाहिँ नेसनल रिफरल सेन्टर नै बनेको छ क्या। सो काहीँ केही पत्ता लागेन हामी कहाँ आइपुग्छ। मैले म्याप अस्ति बनाएको थिएँ, कति ठाउँबाट अहिलेसम्म हाम्रो वीर अस्पतालमा आयो त भन्नाले हेर्दाखेरि कुनै पनि यस्तो जिल्ला छैन जहाँबाट नआएको छैन क्या। दार्चुला होस्, जाजरकोट होस्, बाजुरा होस्, सबै ठाउँबाट मान्छे आएको छ कि, तराईदेखि लिएर पहाडसम्म सबै ठाउँको बिरामी त्यहाँ आउन पाउँछ कि। त्यो चाहिँ किन भयो भने सरकारले त्यो सिस्टम बनायो कि ल यहाँ छ है, यहाँ गर्न पाइन्छ है, भलै त्यो अपग्रेड भएको छैन केही वर्ष यता एकदमै हाई टेक्नोलोजीमा छैन, तर पनि जति छ त्यो नै एउटा माइलस्टोन हो क्या यसो गर्नलाई। त्यो चाहिँ एकदमै राम्रै काम भन्छु म चाहिँ, गभर्मेन्टले यो हेरेको चाहिँ राम्रै काम भन्छु।
हजुरको पढाइ यहीँबाट हो कि नेपालमा पनि यो वंशानुगत समस्याहरूको बारेमा पढाइ हुन्छ हुँदैन या के छ, अलिकति यो सिनारीको बारेमा अलिकति बताए।
हुँदैन नि म्याम, हुँदैन। मैले पढेको युनिभर्सिटी अफ कोलम्बो श्रीलङ्का र युनिभर्सिटी अफ अस्लो नर्वे, यो नोराजको प्रोजेक्ट थ्रु पढायो हो। त्यसपछि मेरो ट्रेनिङ मल्टिपल ठाउँहरूमा भयो। अनि यो विषयको पढाइ नेपालमा छैन र अबको 5 वर्ष त्यसमा खर्चिनुपर्छ जस्तो लाग्छ, यो विषयको पढाइ चाहिँ यहीँ हुनुपर्छ जस्तो लाग्छ। यो विषयको मात्रै होइन कि मेडिकल क्षेत्रको हरेक विधामा यो विषयको केही न केही पार्ट पढाइ हुनुपर्छ। त्योमा चाहिँ हामी करिकुलम डेभलपमेन्ट बोर्डहरूसँग बसेर कुरा गरेर हरेक सब्जेक्टको एमडी कोर्सेसहरूमा सर्टेन एमाउन्ट अफ जेनेटिक्स चाहिँ राखिदिनुहोस् भनेर चाहिँ एड अन गर्नुपर्छ भन्ने एक खालको तयारी गरिरहेछौँ, तर त्यो चाहिँ निकै चाँडै चाहिँ आउँछ होला।
हरेक मान्छे कुनै न कुनै जेनेटिक समस्याबाट अब भनौँ न पीडित भइरहेको हुन्छ भनिन्छ होइन। अब यहाँले भनेअनुसार त हामीमा, तपाईँमा, ममा, हामी सबैमा लगभग छ पनि। तर भर्खर बिहा गरेर जसले बच्चा जन्माउने प्लान बनाइरहनु भएको छ, उहाँहरूले चाहिँ पहिला कस्तो खालको काउन्सिलिङ गर्नु पर्यो या कस्तो खालको ट्रिटमेन्ट गर्नु पर्यो, यसको बारेमा अलिकति बताइदिनु, किनकि धेरै मान्छेहरू त्यो नभइकन पनि कतिको भइरहेको हुन्छ।
प्रायः जसो त हाम्रो देशमा प्लान गरेर प्रेग्नेन्सी नै हुन्न म्याम, सबभन्दा ठुलो समस्या त्यही हो। त्यही भएर औषधि अगाडि कति अगाडिदेखि खाने, कुन कुन रोगको जाँच गर्ने, के गर्ने, जहिले पनि हाम्रो ट्रेन्ड के छ भने बच्चा बसिसकेपछि अनि बल्ल ल अब डाक्टरलाई देखाउन जाऊँ न त भन्ने ट्रेन्ड छ। त्यो ट्रेन्ड एक हिसाबले ठिकै पनि हो, तर के हो भने त्यो टाइमसम्म अलिक अगाडिको समयसम्म त्यो ट्रेन्ड ठिक थियो, तर अहिलेलाई चाहिँ जो पढे लेखेको एटलिस्ट कन्सियस भनौँ न छ भने हामी चाहिँ त्यसलाई उहाँहरू सबैलाई के चाहिँ आह्वान गर्छौँ भने अवेरनेस त्यो लेभलमा पुर्याउनु कि बच्चा बसाउनुभन्दा अगाडि म प्लान गर्छु है, अब यो यो रोग मेरोमा हुनसक्छ, म अगाडिदेखि जाँच्न मिल्छ। जस्तो थ्यालेसिमिया तपाईँ एकदमै हस्बेन्ड वाइफ एकदम अर्ली डिटेक्सन गर्न सक्नुहुन्छ, त्यो पनि धेरै महँगो जाँच होइन, सिम्पल जाँचले गर्न सकिन्छ नि त। त्यसको लागि चाहिँ वीर अस्पतालमा चाहिँ हामीले प्रि कन्सेप्सनल काउन्सिलिङ क्लिनिक राख्छौँ, जहाँ चाहिँ कन्सिभ गर्नुभन्दा अगाडि चाहिँ कपालहरू आएर सजेसन लिनुहुन्छ क्या, कुन कुन जाँच गर्ने, कहिले गर्ने, कस्ता खालको जाँचले के असर दिन्छ, बसिसकेपछि कहाँ कति कतिमा हप्तामा अल्ट्रासाउन्ड गर्ने, कतिमा के गर्ने भनेर चाहिँ आउनुहुन्छ। तर अनफर्चुनेटली त्यो कुरा चाहिँ अलिकति ठुलो सहरी क्षेत्रमा चाहिँ छ, ग्रामीण क्षेत्रमा यो चाहिँ पुगेको छैन। तर त्यो गर्नु चाहिँ अत्यन्त अत्यन्त जरुरी चाहिँ हो।
बाँझोपनको नि कुरा गरौँ होइन, नेपालमा अहिले सबै मान्छेहरू व्यस्त छन्, बिजी छन्, ढिला विवाह हुन्छ धेरैको, बाँझोपन पनि एउटा जेनेटिक हो भन्नुभएको छ। त्यसलाई चाहिँ सरकारले कसरी एड्रेस गरेको छ या हाम्रो समाजले कसरी बुझेको छ, यसको बारेमा बताइदिनु न। हजुरले त्यो बारेमा काम गरिरहनु भएको छ।
हजुर हजुर, अब कस्तो छ भने बाँझोपन भनौँ न, बाँझोपनको केही कारणहरू चाहिँ वंशानुगत रोग चाहिँ हुनसक्छ, सबै चाहिँ हुँदैन।
सबै चाहिँ हुँदैन,
30 देखि 35% चाहिँ रिसर्चरले देखाएको छ कि त्यति चाहिँ वंशानुगत रोगहरूबाट ग्रसित हुनसक्छ। कहिले कहिले कपल्सहरू हुन्छ, अनि हाम्रोमा नियर रिलेटिभ्सको म्यारेज पनि कतिवटा ठाउँमा सिस्टम छ, त्यो पनि हुनसक्छ। या धेरै विभिन्न कारणले गर्दा चाहिँ वंशानुगत रोगहरू भयो भने बाँझोपन निम्ति आउँछ। त्यसले त्यसको चाहिँ एकदमै अगाडिदेखि जाँच हुन सकिन्छ, गर्न सकिन्छ र त्यसको उपायहरू हुन्छ। र अर्को कुरा मैले बाँझोपनलाई कहाँ जोडेँ भने जस्तो एउटा परिवारमा कसैलाई एउटा बच्चालाई वंशानुगत रोग भयो, अब हामीले जाँच गऱ्यौँ, जाँच गर्दाखेरि श्रीमान र श्रीमती दुईजना चाहिँ यो रोगको वाहक निक्ल्यौँ, अब के गर्नु त, हामी त नर्मल बच्चा पाउनै सक्दैनौँ भन्छ नि। त्यसको एकदमै राम्रो उपाय भनेको चाहिँ यो आइभीएफ सेन्टरहरूले गर्छन् नि। अब यो कुन प्रकारले गर्ने त, उहाँहरूलाई त गाह्रो छ, अनि कुन प्रकारले गर्ने त, त्यो पनि प्रक्रियाहरू छ जुन प्रकारले चाहिँ एउटा हुँदैमा अर्कोलाई हुन्छ भन्ने छैन। त्यो भएर त्यो कुराहरू पनि निर्मूल पार्न सकिन्छ। अर्को चाहिँ बच्चा बस्छ, धेरै खेर जान्छ, एकदमै खेर जाने समस्या चाहिँ 3टा भयो, 4टा भयो, 5वटा भयो, खेर गएकै छ। त्यसको एउटा प्राइम रिजन चाहिँ वंशानुगत रोग हुनसक्छ क्या। त्यो भएर त्यस्तो केही छ भने चाहिँ पनि वंशानुगत क्लिनिकमा आएर सबै जाँच गराएर अनि बल्ल प्लान गरेको चाहिँ राम्रो हुन्छ।
गाउँघरतिर त अब गइरहेको हुन्छन् मान्छेहरूले, यस्तो भयो उस्तो भयो अर्कै दृष्टिकोणले हेर्ने चलन छ होइन। पछिल्लो समय चाहिँ त्यसमा अलिकति परिवर्तन पाउनुभयो।
धेरै अहिले त धेरै छ। पहिले पहिले त ओहो कति काम गरियो, अब हुन्छ नि, कहिले झारफुक हुन्छ, कहिले मन्दिरतिर हुन्छ, कहिले फलानु बाबाकोमा हुन्छ, यो बच्चा खेर गयो कि अब हुन्छ नि पापको भागीदारी महिलालाई यसो टिको लगाइहाल्ने, अनि बच्चा बसेन कि दसैँमा टिका थाप्न जानु, अर्को साल बच्चा लिएर आएस् भनिहाल्ने। अब बिचरा त्यो मनस्थितिले त्यो परिवारलाई त्यो महिलालाई यतिसम्म गरे हुन्छ कि कुरै छोडिदिनु। अब तर त्यो चाहिँ अहिलेको लास्ट 5 इयर्स या 10 इयर्स डाउन चाहिँ त्यो एक ट्रेमेन्डस चेन्ज चाहिँ मैले देख्छु। धेरैजना चाहिँ यसो हो भने ल एकचोटि जचाइहालौँ भन्ने छ, तर त्यो भनिराख्दा ग्रामीणमा अझ यो धेरै कम, किनभने यो पर्सनल कुरा भयो, नितान्त अब कसैलाई भन्न पनि नसक्ने, भन्यो भने मान्छेले थाहा पाउला कि भन्ने डर, एक किसिमको हामी एउटा समाजमा बस्छौँ नि त, त्यो समाजप्रतिको एक खालको जुन हाम्रो सामाजिक स्ट्रक्चर छ नि, त्यो स्ट्रक्चरमा बस्दाखेरि मान्छेहरूलाई चाहिँ अलिकति गाह्रै छ यो कुरा ओपन अप हुन। तर पहिलेभन्दा धेरै नै चेन्ज चाहिँ भएको छ। अहिले त महिलाहरू पनि एकचोटि भए पनि यसै गरेर जचाइहालौँ न भनेर आउनुहुन्छ, पहिले त त्यो पनि थिएन।
थर्ड जेन्डरको विषयमा पनि कुरा गर्न चाहेँ होइन, त्यो चाहिँ हाम्रो जेनेटिक डिसअर्डर हो या के मान्न सकिन्छ डाक्टर साहब, अलिकति यसको बारेमा बताइदिनु।
हजुर, अब धेरै त मैले यसबारेमा भन्न सकिनँ होइन, तर ट्रान्सजेन्डर भन्दैमा जेनेटिक हुन्छ भन्ने चाहिँ छैन। केही पर्सेन्ट चाहिँ जेनेटिक हुन पनि सक्छ, नहुन सक्ने चाहिँ होइन। केही केही पर्सेन्टेजमा जेनेटिक हुनसक्छ, केही साइकोलोजिकल तर अब यो चाहिँ एक खालको रिसर्च गर्ने ठाउँ पनि हो जस्तो लाग्छ कि मलाई। तर ट्रान्सजेन्डर आफैमा जेनेटिक रोग चाहिँ धेरै जसो मलाई चाहिँ देखिँदैन, केही प्रतिशत चाहिँ छन्।
जेनेटिक रोग चाहिँ दीर्घकालीन हुन्छ भनिन्छ होइन, यो निर्मूलै हुँदैन, अब यो यसैसँग हामी चाहिँ युज टु भइन्छ भनिन्छ। अलिकति क्यान्सरको विषयमा कुरा गरौँ। अहिले पछिल्लो समय अब धेरै नै अब अगाडि आएको होइन, महिला पुरुष अब यो सबैमा कमन जस्तै हुन थालिसकेको छ।
हजुर,
यसको चाहिँ हामीले कसरी छुट्याउने कि कुनै परिवारमा एकजना पहिलाकै कसैलाई होला भनेर, अब यो यसको उपचार कसरी गर्ने या त्यो समयमै पत्ता लाग्यो भने यसलाई रोक्न सकिन्छ सकिँदैन, के छ डाक्टर साहब यसको बारेमा नि अलिकति बताइदिनु।
एउटा कुरा के बुझ्नु भने क्यान्सर भनेकै जेनेटिक चेन्ज हो। सो चेन्ज भएपछि क्यान्सर लाग्ने हो, तर त्यो भन्दैमा सबै क्यान्सर परिवारमै जान्छ भन्ने चाहिँ छैन। केही प्रतिशत जस्तो नर्मली रिसर्चको हिसाबले हो भने 10% of all cancers are familial cancer भन्छ क्या, पारिवारिक क्यान्सर हो। जस्तै तपाईँको पेटको क्यान्सरहरू भयो, पाठेघरको भनौँ न क्यान्सरहरू भयो, ओभरीको भनौँ न त्यो क्यान्सरहरू भयो, त्यसपछि अर्को चाहिँ ब्रेस्ट क्यान्सर भयो। अब यिनीहरू चाहिँ जति पनि पारिवारिक क्यान्सर छ परिवारमा यसको क्राइटेरिया हुन्छ क्या, कस्तो कस्तो खाललाई चाहिँ हामी वंशानुगत परीक्षण गर्ने भनेर। जस्तो 50 वर्ष मुनिको क्यान्सर्सहरू भयो, नियर रिलेटिभ कतिको नियर रिलेटिभ्सहरूलाई भएको छ भन्ने कुराहरू भयो, त्यो सबै क्यालकुलेट गरेर अनि अगाडि नै जाँच गर्न मिल्छ। भोलि मलाई 10 वर्षपछि ब्रेस्ट क्यान्सर हुन्छ हुँदैन, म आज चाहिँ जाँच गर्न मलाई इच्छा छ भने गर्न पाइन्छ आरामले, त्यो अगाडिदेखि नै थाहा हुन्छ। यो कस्तो हो भने नि जेनेटिक्स भने नि हामी पात्रो हेरे जस्तै हो। अब पछिको 25 वर्षपछि सायद त्यो हाम्रो पात्रो जस्तो हुन्छ नि, त्यस्तै जेनेटिक सिक्वेन्सिङ लिएर चाहिँ हामी ल म्याच गरेर बल्ल बिहा गरौँ भन्ने चाहिँ हुनसक्छ है। हामी पनि अलिअलि ज्योतिषी जस्तै काम गर्छौँ कि ए 10 वर्षपछि त तिमीलाई यो हुन्छ हुँदैन, 5 वर्षपछि यो हुन्छ हुँदैन, यो ग्रह अलिकति ठिक छैन, यसको लागि जस्तै उपचार गर्नुहोस् ठिक हुन्छ भने जस्तै हो कि। त्यो तपाईँले अगाडि नै एकदमै अगाडि पत्ता लगाउन चाहिँ सकिन्छ। पारिवारिक क्यान्सर त अलमोस्ट सबै सकिन्छ अगाडिदेखि नै। अनि त्यो अनुसारको उपचारमा संलग्न हुने, औषधि खाने, अपरेसन गर्नुपर्छ, के गर्नुपर्छ, हामी यति वर्षमा हर वर्ष नै यो जाँच गर्ने, यति बढ्न थाल्यो कि उसलाई उपचार गरिहाल्ने मान्छे रोग हुनै दिनु भएन नि त, हुँदै भएन नि त, तपाईँलाई क्यान्सर लाग्दै लागेन नि त, त्यो चाहिँ गर्न पाइन्छ। त्यही त टेक्नोलोजीको विकासले गर्दा हामीलाई एकदमै राम्रो दिएको काम चाहिँ यही हो।
सो अहिले पुरुषहरूमा पनि ब्रेस्ट क्यान्सर हुन थालेछ होइन, महिलामा मात्र होइन।
हजुर,
यो चाहिँ पुरुषमा पनि त्यो जेनेटिक हुनसक्छ?
त्यही ब्राका त्यही हो नि, त्यही त भनेको जे यो जहाँ पनि हुन्छ। जस्तो हामीलाई कहिलेकाहीँ
अहिलेसम्म के बुझाइथ्यो भने महिला जस्तो आमालाई भयो भने छोरी या नातिनी तिनीहरूलाई मात्र हुन्छ भनिन्थ्यो होइन, अब पुरुषमा पनि यो हुन्छ, लागु हुन्छ कि हुँदैन?
होइन यस्तो हो, अब जस्तो क्लिनिकमा आउँदाखेरि मेरो दुईवटा छोरा छन्, दुईवटा छोरी छन्, छोरीहरूको मात्रै गराउँछु नि भन्ने आउँछन्, तर होइन हामी चाहिँ मेलको पनि गराउँछौँ, किनभने त्यो जिनले अरू ठाउँको क्यान्सर गराउने पनि हुन्छ कि, त्यो भएर चाहिँ हामीले जाँच्न चाहिँ मेल र फिमेल दुइटालाई जाँच्छौँ,
किनकि महिलाको महिला पुरुषको पुरुषमा जान्छ भन्ने खालको त्यो बुझाइ चाहिँ अझ पनि हाम्रो समाजमा त्यो छ नि त होइन।
त्यस्तो हुँदैन। हजुर हजुर हजुर।
सुगर पनि त्यही भनिन्छ होइन, सुगरलाई पनि जेनेरेसन टु जेनेरेसन गइरहन्छ भनिन्छ होइन। तर यो सबै चाहिँ सुगर त्यो जेनेटिक नै हुन्छ कि अरू रिजनहरू पनि हुन्छ? अरू बिचमा कहिलेकाहीँ अब चाइल्डमाहरू पनि देखिरहेको हुन्छ होइन, यो अहिले त यङ जेनेरेसनमा पनि धेरै रोगहरू आइरहेको हुन्छ। के हुन्छ डाक्टर साहब त्यसमा चाहिँ?
अब यस्तो हो, सुगर भन्ने मल्टिफ्याक्टोरियल डिजिज हो, प्योर जेनेटिक होइन, तर त्यसको केही फर्महरू चाहिँ जुन चाहिँ बच्चाहरूमा देखिने भन्नु पनि तपाईँले, जुन चाहिँ केही फर्महरू चाहिँ प्योर जेनेटिक डिसअर्डर पनि हुन्छ, फेरि नहुने पनि होइन होइन। अब त्यो र सुगर, अब ए यसको बुवा आमालाई सुगर थियो भनेपछि उनीहरू चाहिँ अलिकति हाई रिस्कमा चाहिँ हुन्छन्, तर अब आफ्नो आफ्नो क्रियाकलाप बानी व्यवहार त्यो अनुसार मेन्टेन गरे पनि त्यो लाग्छ भन्ने चाहिँ छैन, वंशानुगत रूपमा हुन्छ भन्ने छैन। हामीले के चाहिँ बुझ्नुपर्छ भने वंशानुगत रोगहरू जति पनि हुन्छ नि त्यो वंशबाटै सर्छ भन्ने होइन, कतिपय वंशबाट पनि सर्छ, कति तपाईँलाई पनि मात्रै पनि लाग्न सक्छ, कति एकजना लाग्यो अनि त्यसपछि कसैलाई पनि लाग्दैन, कोही चाहिँ अब 2 जेनेरेसन छैन 5 जेनेरेसन पछि पनि देखिन्छ। सो यसको कुनै प्याराडाइमै छैन क्या।
आफैले जचाउनु पऱ्यो, आफै अवेर हुनु पऱ्यो, आफैले आफूलाई चाहिँ केयर गर्नु पऱ्यो, त्यस्तै खालको।
त्यही नै हो। डायबिटिजहरू, थाइरोइडहरू यिनीहरू चाहिँ मल्टिफ्याक्टर त्यो बिचमा छ क्या, यो यता पनि यता पनि भने जस्तो। तर प्योर जेनेटिक छ जस्तो डाउन सिन्ड्रोमलाई चाहिँ हामी 100% यो यसो हो यसो हो यसो हो भन्न सक्छौँ नि, त्यस्तै गरेर यो अरू बिमारीहरूलाई चाहिँ भन्न सक्दैनौँ।
सो अहिले आइभीएफको पनि अलिकति कुरा गरौँ होइन। जो आइभीएफ गर्दा चाहिँ पहिला नै बच्चाहरूको सबै जेनेटिक टेस्टहरू गरिन्छ, त्यसपछि मात्र राखिन्छ भनिन्छ। त्यस पछाडि चाहिँ ती समस्याहरू भएका बालबालिकाहरू जन्मिँदैनन् भन्न सकिन्छ या सकिँदैन डाक्टर साहब?
अब यस्तो हो, आइभीएफमा चाहिँ गर्ने टेस्टलाई चाहिँ प्री इम्प्लान्टेसन जेनेटिक टेस्टिङ भन्छ। यो चाहिँ भ्रूण जब बन्छ नि, त्यो भ्रूणको एउटा सर्टेन सेल निकालेर एउटा दुईवटा जति हुन्छ सेलहरू झिकेर त्यसको चाहिँ वंशानुगत रोग छ कि छैन त्यसमा चेक गरिन्छ क्या। अब यसबाट एकदमै कमनली थाहा हुने डाउन्स, टर्नर या क्रोमोजोमको हुने कुनै पनि डिसअर्डरहरू चाहिँ यसबाट थाहा हुन्छ है। अब त्यो थाहा भएर पहिलेदेखि नै त्यो छैन र त्यो राख्यो भने यो हुँदै हुँदैन, कहिले पनि हुँदैन, त्यो हुने चान्सै भएन क्या। पहिले हेरेर राख्यो नि, जस्तो तपाईँको 10वटा भ्रूण बनायो, 10वटालाई जाँच्यो, 10वटा मध्ये 3टा निक्ल्यो जसमा कुनै पनि खालको जेनेटिक म्युटेसन छैन, त्यो 3टा मध्ये राख्यो भने त त्यो हुने कुरै भएन नि, 100% हुँदैन, त्यही भ्रूणबाट मान्छे बन्ने हो अनि हुने कुरै भएन नि।
ग्रामीण भेगमा चाहिँ यो विषयमा चाहिँ अलिकति क्याम्पेनहरू भएका छन् छैनन् होइन? त्यो बेला बेला गएर सर्वे गर्ने कामहरू नेपालमा भएको छ कि छैन, अलिकति के भइरहेछ नेपालको कन्टेक्समा पनि अलिकति बताइदियो।
वंशानुगत रोगमा चाहिँ अब कतिको भएको पनि छ, कतिको भएकै छैन क्या। अब जस्तो सिकल सेल, थ्यालासेमिया यिनीहरूको चाहिँ अलिअलि छ, बाँकी त त्यसरी सर्वे गरेर हाम्रो अब भनौँ न हामीले हेर्ने भनेको देशको तथ्याङ्क हो होइन। अब कति पर्सेन्ट यो रोग यो देशमा छ भन्ने हुन्छ नि, त्यस्तो खालको कुनै पनि तथ्याङ्क कहीँ पनि भेट्नुहुन्न, किनभने 80% केस डायग्नोसै गर्दैनन्, तलपट्टि डायग्नोसै हुँदैन। अनि अब जो चाहिँ हायर सेन्टरमा आउँछ, जो टर्सरी केयर सेन्टरमा आउँछ, उसको बल्ल डायग्नोसिस भए हुन्छ। अब त्यो केसेसहरू मात्रको रेकर्ड चाहिँ हुन्छ, होइन भने नेसनल लेभलको सर्वेजहरू हुन्छ नि, त्यो चाहिँ अहिलेसम्म भएको छैन।
हाम्रो सरकारले नै गर्न नसक्या हो या हाम्रो मेन पावर नपुग्या हो, के हो डाक्टर साहब? यो चाहिँ अब कतिपय रोगहरूको अझ पनि हामी इन्डियाकै डाटाहरूलाई चाहिँ हेरेर बताइरहेको हुन्छ होइन।
त्यसको लागि त हाम्रो डाटा निकाल्नु पर्यो नि। सरकारले नसक्या त भन्दिनँ, मैले सुरुमै के भन्छु, सरकारले नसक्नेको त कुनै कामै हुँदैन, देश चलाउने सरकारहरू पनि सबै सक्ने नै हो। तर यो रोगहरू चाहिँ अब अरूको तुलनामा अलिक कम देखिन्छ नि त, त्यो भएर यो प्रायोरिटीमा चाहिँ पर्दैन के, उही अब यसको बल पुग्दैन के, संसद भवनमा गएर बोल्न पाए पो यसको बल पुग्छ त, त्यो चाहिँ बोल्न नपाएपछि बल पुग्दैन। अब सिकल सेलहरू, थ्यालेसेमियाहरू त संसद भवन पुगिसक्यो, डाउन सिन्ड्रोम पनि पुग्यो, मैले एउटा त्यो पनि हेरेको थिएँ, डाक्टर चन्दा कार्कीले बोल्नु भएको थियो, त्यो पनि हेरेँ। अरू अरू पनि रोगहरू छन्, यस्ता धेरै डिजिजहरू छन् जुन चाहिँ नजर प्रायोरिटीमा परेको चाहिँ छैन। प्रायोरिटीमा पऱ्यो भने चाहिँ किनभने के हुन्छ भने नि यसलाई केही गर्न सकिँदैन क्या, त्यो भएर चाहिँ यो हेरेर नै के मतलब हो र भन्ने खालको भन्दा त्यो अहिले जति छ त्यतिमै राख्ने, योभन्दा देशलाई बढ्न नदिने, देशमा यस्ता यस्ता रोगहरू आउनै नदिने भन्ने खालको पोलिसी पनि छैन। त्यसले गर्दा चाहिँ प्रायोरिटीमा पनि पर्दैन कहिले पनि। त्यो नभएपछि सर्वे हुने या ठुलो खालको रेजिस्ट्रीहरू बन्ने त्यस्तो कुरै सिस्टम अहिलेसम्म डेभलप चाहिँ भइसकेको छैन।
यहाँ लगायत नेपालमा मेन पावरको चाहिँ कस्तो अवस्था छ यो वंशानुगत रोगहरूलाई नै हेर्ने?
2-3 जनासम्म
दुईजनाले इनफ हुन्छ।
हुन्न, तर अब छैन। हरेक प्रदेशमा एटलिस्ट एउटा भयो भने दार्चुलाको व्यक्ति म कहाँ आइपुग्नु पर्दैन के। अनि अब त्यहाँको स्क्रिनिङ त्यहीँकोले गर्ने, यहाँको स्क्रिनिङ यहीँकोले गर्ने भन्ने खालको चाहिँ हुनुपर्छ। कमसेकम सातै प्रदेशमा चाहिँ हुनुपर्छ भन्ने चाहिँ हाम्रो अवधारणा हो। अब त्यो चाहिँ कहिलेसम्म पुरा होला, यो कुरा चाहिँ हामीले गभर्मेन्टमा पनि नोटिफाई गराइसकेका छौँ र यसको आफ्नै ओएनएम हुनुहुन्छ। कमसेकम एउटा ठाउँमा चाहिँ एउटा ठुलो सिस्टम बनाइदिउँ र तलसम्म त्यो मान्छेहरू राखिदियो भने त्यो तलबाट माथिसम्म पोलिसी पुर्याउन गाह्रो हुन्न कि। अहिले त अब ह्युमन रिसोर्स पनि छैन, अनि त्यो अनुसारको र जुन इन्फ्रास्ट्रक्चर हुन्छ नि त्यो पनि छैन। त्यो नहुँदाखेरि चाहिँ अब तलकै फेदीकै मान्छे माथिसम्म पुगे पनि हामीले उसको उपचार गरेर पठाउन सक्दैनौँ कि। फेरि केही वंशानुगत रोगको उपचार अब देशमा सम्भव हुन थाल्यो नि त विदेशतिर, त्यो उपचार ल्याउनलाई पनि पहिले त यो डायग्नोसिस, यो बच्चा आउने वातावरण हुनु पर्यो नि, त्यो चाहिँ अलिकति कम छ। मेरो विचारमा आगामी 5 देखि 10 वर्षमा पहिलो भएको नाताले चाहिँ 10 वर्षभित्र यही बढाउने टार्गेट चाहिँ लिनुपर्छ जस्तो लाग्छ मलाई।
अहिले अटिजम भएका बालबालिका पनि विश्वभरि लगायत नेपालमा पनि बढ्दै गएका छन् होइन। यो पनि एक खालको जेनेटिक डिसअर्डर नै हो या होइन डाक्टर साहब?
अटिजम भनेको चाहिँ न्युरो डेभलपमेन्टल डिसअर्डर हो, तर यसको सर्टेन पार्ट चाहिँ जेनेटिक पनि छ। प्योर जेनेटिक डिसअर्डर चाहिँ होइन, तर केही पार्ट चाहिँ जेनेटिकबाट पनि आउन सक्छ। त्यो भएर कतिवटा जाँच चाहिँ हामी जेनेटिकमा पनि यसको गराउँछौँ, तर प्योर जेनेटिक डिसअर्डर चाहिँ होइन यो।
लगभग हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ होइन। अन्त्यमा चाहिँ टेलिभिजन हेरेर बस्ने दर्शकहरूको लागि र यो जति पनि जेनेटिक समस्याहरूबाट गुज्रिरहेका छन् या अब आउने नयाँ जेनेरेसनलाई चाहिँ के भन्न चाहनुहुन्छ?
पहिलो कुरा त अब तपाईँले अघि नै भन्नुभएको जस्तो बिहा गरेर बच्चा प्लानिङ गर्दै हुनुहुन्छ भने वंशानुगत रोग के के हुनसक्छ, कस्ता जाँच छन् भनेर एकचोटि वंशानुगत रोगको क्लिनिकमा आउनु चाहिँ एकदमै उपयुक्त हुन्छ भनेर भन्न चाहन्छु। अर्को चाहिँ आफ्नो परिवारमा कसैलाई पनि कुनै किसिमको वंशानुगत रोग छ भने हरेक थोकको डायग्नोसिस सम्भव हुन्छ, हरेक थोकको उपचार सम्भव हुन्छ। त्यो भएर चाहिँ एकचोटि क्लिनिकमा आएर देखाउनु चाहिँ पर्छ।
कार्यक्रममा समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रमको समय सकिएको छ। आगामी हप्ता हामी यस्तै विषयमा एकजना विज्ञसँग कुराकानी गर्ने बाचासहित म लगायत मेरो सम्पूर्ण टिम बिदा चाहन्छ। नमस्कार।